यति बेर हामी चुरिफुरी सिरियलको सुटिङको क्रममा छौँ। हामी बिहानदेखि चाहिँ काम गरिरहेछौँ। यो हाम्रो लोकेसन हो। यो बालाजुभन्दा अलिकति माथि पर्छ। यहाँहरूले यो लोकेसन अस्तिको भिडियोमा पनि मैले देखाइसकेको छु। यहाँको हरियाली, यहाँको घरहरू, यहाँको टिपिकल एकदम हाम्रो आफ्नो पन झल्किने खालको घर यहाँ देख्न सक्नुहुनेछ। सम्पूर्ण कलाकारहरू वेशभूषामा सजिएर बस्नु भएको छ, मेकअप गरेर आफ्नो आफ्नो क्यारेक्टरमा बस्नु भएको छ। यो गोलढुङ्गा भन्ने ठाउँ हो। हामी यसरी चाहिँ यो ठाउँमा चाहिँ यसरी सुटिङ गरिरहेका छौँ। आज यो चुरिफुरी भन्ने सिरियलको यहाँ दुईजना पात्रहरू हुनुहुन्छ, खाटमा टक्क सजेर बस्नु भएको छ, मेकअप गरिवरी आफ्नो क्यारेक्टरमा हुनुहुन्छ। यसो केही भन्ने हो कि हाम्रो चुरीफुरीको बारेमा?
हजुरहरूलाई थाहा नै छ, चुरीफुरी भन्ने सिरियल हाम्रो चाहिँ बागमती टेलिभिजन र युट्युबमा पनि आइरहेको छ। अघि बाले भनिसकिहाल्नुभयो, यो सिरियल चाहिँ हाम्रो यो गोलढुङ्गा स्थित स्पोर्टमा भइरहेको छ। हजुरहरूलाई पनि कुनै टेलिसिरियलहरू, म्युजिक भिडियोहरू, फिल्म गर्नु छ भनेदेखि यहाँ 6-7 वटा घर छ, अघि बाले सबै देखाइसक्नुभयो। हजुरहरू आइदिनु होला र हाम्रो चुरीफुरीलाई पनि हेरेर माया र एकदमै कमेन्टहरू होइन, सेयर सबै गरिदिनु होला। जय।
यहाँले अहिले जो व्यक्ति बोल्नुभयो उहाँ एकदम कुशल कलाकार पनि हुनुहुन्छ। त्यसको साथसाथै उहाँ चाहिँ यो घरहरू सबै लिएर भाडामा लिएर गर्दै हुनुहुन्छ।
अब त्यो जेठा बुढाबुढी 2-3 हप्ताको लागि भनेर कहाँ गएछन् घुम्न, अत्तो पत्तो छैन।
यसरी यहाँ सुटिङ भइरहेको छ। यसरी
अब त्यो कान्छो बुबु लन्ठन बिहान जुरुक्क उठेर हिँड्छ, उज्यालो हुँदा हिँड्छ, बिहान घाम अस्तासी आउने, जति गरे नि यस्तै रहेछ। हामी बुढाबुढीलाई बेलुका घाम अस्तासी आउने।
यो चाहिँ हाम्रो सुटिङ हुँदै गर्दाखेरिको यो बिग्रेको टेक भन्छ यसलाई चाहिँ। डाइरेक्टर साहबले
अब जेठो 2-3 हप्तालाई घुम्न जान्छु आमा बुढीलाई लिएर भनेर गयो, अत्तो पत्तो छैन, कहाँ गयो हो। त्यो कान्छो बिहान जुरुक्क उज्यालो हुनु बित्तिकै हिँड्छ, घाम अस्तासी आउँछ, जति गरे नि यस्तै रहेछ। हामी बुढाबुढीलाई के गर्नु।
कलाकारहरू यसरी एकदम तमतयार आफ्नो रोल कति बेर आउँछ भनेर यहाँ बसिरहनु भएको छ। पँधेरामा पालो कुर्न बसे जस्तै गरी हाम्रो सुटिङको क्रम चाहिँ यस्तै हुन्छ। एक सिन पछाडि अर्को सिनमा को को कलाकार पर्छ त्यही अनुरूपले चाहिँ हामी चाहिँ क्रमबद्ध रूपमा जान्छौँ। यहाँ सिनियर जुनियर भन्ने कुराहरू हुँदैन। डाइरेक्टरको आफ्नो काम अनुसार अगाडि बढ्दैछ। यो चुरीफुरी सिरियलको बारेमा चाहिँ हाम्रो एकजना कलाकार हुनुहुन्छ, केही भनिदिउँ त यहाँ।
नमस्कार सबैजनालाई। हाम्रो चाहिँ चुरीफुरी भाग चाहिँ अहिले 4 भाग सकिएर 5 भागमा हामी चाहिँ सुटमा छौँ। हजुरहरू सबैजनाले हेरिदिनु होला। हजुरहरूको मायाको खाँचो छ। साथ सपोर्ट, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।
उहाँ चाहिँ फेरि एकजना कुशल गायिका पनि हो। मैले एउटा भिडियो हाल्नै बाँकी छ उहाँको। योभन्दा अघिल्लो सुटिङमा चाहिँ मैले खिचिसकेको छु, कैद भइसकेको छ भिडियो, तर हाल्न बाँकी छ। उहाँ हाम्रो अर्को एकजना कलाकार हुनुहुन्छ, अहिले टुसर राखेको छु मैले।
म चाहिँ रामशरण श्रेष्ठ हो, चुरीफुरीको कलाकार। अब चुरीफुरीको सुटिङ भइरहेछ, त्यही भएर हामी चाहिँ क्युमा बसिरहेको छौँ।
कस्तो लागिरहेछ तपाईँलाई यो सुटिङमा आइरहँदा?
एकदम एकदम रमाइलो लागिरहेछ, रमाइलो भइरहन्छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्नु, अब राम्रोसँग हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला। अब केही कमी कमजोरी छ भने तपाईँहरूले सेयर गर्नु होला।
ल, उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ, पक्कै त्यो भनाइलाई यहाँले मनन गर्नुहुनेछ। यहाँ अर्को एकजना भाइ हुनुहुन्छ, चट्ट त्यो उसमा लगाएर यसो केही भनिदिउ नि त यो हाम्रो चुरफुरीको बारेमा।
नमस्कार, म चाहिँ कलाकार रमेश बुवालकोटी। हाम्रो चुरीफुरी सिरियल मजाले हेरेर मनोरञ्जन गरिदिनु होला र साथमा लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद, तपाईँले गरेको रोल सबैले मन पराइदिउन्। ल, यहाँले पनि यसो केही भनिदिनुहोस्।
नमस्कार, मेरो नाम उमेश सुनार हो। म पनि चुरीफुरीको एउटा सानो पात्र, एकदेखि म पनि सानो रोलमा काम गर्दै आएको छु। यो सिरियललाई माया गरेर सबैले राम्रोसँग हेरिदिनु होला भन्ने मेरो पनि अनुरोध। फेरि पनि नमस्कार।
ल, उहाँको भनाइलाई पनि यहाँहरूले कदर गरिदिनु हुनेछ। देश विदेशमा रहने आम दर्शक नेपालीहरूले हामी नेपालीहरूले गरेको सिरियललाई हाम्रो कल्चर, वेशभूषा, संस्कार संस्कृति बचाउनको लागि जुन गरिन्छ त्यसलाई चाहिँ यहाँहरूले विशेष गरी ध्यान गरिदिनु होला, ध्यान दिनु होला। यहाँ टेक भइरहेछ, यसरी सुटिङ हुन्छ हाम्रो।
यस्तो त्योबाट यहाँ बा पनि यहीँ राख्ने कि पर्दैन।
उड्ने ड्रोन राखेर उडाउने जस्तो।
तपाईँको माइन्डलाई चाहिँ मैले मान।
माइनलाई चाहिँ माने दा।
सकिन्छ आमा, एउटै सर्टमा रहेछ। पर्दैन पर्दैन नानी,
यसरी क्यामेरा पर्सनले यसरी चाहिँ फ्रेम लगाउँदै हुनुहुन्छ। यता कलाकारहरू एकदम तमतम्यार भएर बस्नु भएको छ।
ठिकै छ, यहाँ आँखै भ्याउँथ्यो त यार, यो झरेकै मजा आउने रहेछ त।
सकिन्छ एउटै सर्टमा।
तिमी बस। तिम्रो के अरे, तिम्रो दाइ काजीले देख्यो भनेदेखि यहाँ भरे भात खान पनि दिँदैन मलाई हो। मलाई भात उसैलाई तिम्रो दाइ काजीले देख्यो भने भरे भात को हुन्छ यसको दाइ?
त्यो उसैलाई उसैलाई दाइ उहाँ कता चुखा काजी को हो उहाँ हो?
ए पर्दैन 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 नानी, तिमी चाहिँ बस बरु।
यो बुहारी बन्न आयो कि तपाईँ घरमा? ल भयो, बुझ्नुभयो नि?
तिम्रो दाइ काजीले देख्यो भने भरे तिमीलाई भात खान दिँदैन।
तपाईँ यहाँबाट क्या यसरी गर्नुहोस्।
ल ल्याउ।
ल ल जाउँ, अरू हटौँ।
कस्तो भने यहाँबाट।
मैले बुझेँ।
यहीँ राख्नु न, उसलाई नतान्नु भने क्या आफै छिर्छ भने।
ए त्यो पो भने भइहाल्यो त्यसो भए।
अँ आमा बढाएर
ल आमा बढाइरहनुहोस्, कुरो बुझिसकेँ मैले।
बस्ती कुद्नु भएन।
लिन रोलिङ।
क्यामेरा एक्सन जाऊ।
पर्दैन नानी पर्दैन। तिम्रो दाइ काजीले देख्यो भनेदेखि भरे तिमीलाई भात पनि खान दिँदैन। बरु तिमी घर बस न, घर बस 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 जाऊ।
कट। ल फेरि एउटा ल्याउँ आमा।